नमस्ते एभ्रिवान, हेल्थ फर्स्ट पोडकास्टको नयाँ एपिसोडमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। आजको एपिसोडमा हामी मुटु स्वास्थ्य, हार्ट हेल्थका बारेमा कुरा गर्छौँ। मुटुको कुरा गर्दा लाइफस्टाइल, डायट, अल्कोहल, एक्सर्साइज जस्ता यी कुराले मुटुलाई कसरी असर गर्छ, यङ एजमै, युवा अवस्थामै हार्ट एट्याक किन बढ्दो छ, हामीले हाम्रो लाइफस्टाइललाई कसरी सुधार गर्न सक्छौँ, हाम्रो तर्फबाट गर्न सकिने प्रयासहरू के के हुन् मुटु स्वस्थ राख्नका लागि, आज हामी यिनै विषयवस्तुमा केन्द्रित रहेर कुराकानी गर्नेछौँ। त्यसका लागि आजको गेस्ट हुनुहुन्छ वरिष्ठ मुटु रोग विशेषज्ञ प्रोफेसर डाक्टर भगवान कोइराला। आउनुहोस्, उहाँलाई हाम्रो कार्यक्रममा स्वागत गरौँ। डाक्टर साहब, यहाँलाई हेल्थ फर्स्ट पोडकास्टमा स्वागत छ।
धन्यवाद कल्पनाजी।
डाक्टर साहब, मैले प्रसङ्ग जोड्न चाहेको चाहिँ अब मुटु स्वास्थ्यको बारेमा त हामी कुरा गर्छौँ नै, डाक्टर साहब आइसकेपछि अहिले के कुरा गर्दाखेरि चाहिँ हामी एकैछिन ढिला भयौँ होइन, यो ढिला हुँदा पनि कुर्नु पर्दा पनि त्यो मन चाहिँ आत्तिन्छ कि यो मन आत्तिने र मुटुसँग सम्बन्ध हुन्छ। मन र मुटुलाई पर्यायवाचीको रूपमा पनि लिन्छन् धेरैले।
होइन, एकदमै रेलेभेन्ट प्रश्न हो, जायज प्रश्न हो। आत्तिँदाखेरि मुटु ढुकढुक गर्ने चाहिँ मस्तिष्कको काम हो। आत्तिने मस्तिष्क हो, मुटु होइन।
ए, मुटु होइन।
तर मुटुलाई मस्तिष्क आत्तिने बित्तिकै प्रकृतिले हाम्रो मुटु यस्तो तरिकाले बनाइदिएको छ कि भाग्नु पर्दा, डराउँदा र लड्नु पर्दा चाहिँ नि मस्तिष्कले यस्तो सिग्नलहरू मुटुलाई दिन्छ कि मुटु दौड्न, भाग्न, लड्न तयार बन्छ। यो तिनटै अवस्थामा चाहिँ मुटुले धेरै रगत जिउमा फाल्न पर्ने हुन्छ, नत्र खुट्टाले काम गर्न सक्दैन, नत्र अरू अङ्ग प्रत्यङ्गले काम गर्न सक्दैन। त्यसले गर्दा यो बनोट इभोल्युसन मिलियन्स अफ इयर्सको, हजारौँ लाखौँ वर्षको चाहिँ विकास क्रमले बनाइदिएको एउटा अन्तर सम्बन्ध मस्तिष्क र मुटुको। त्यसैले जति बेला हामी त्यो तिनवटा अवस्थाको लागि तयार हुनुपर्छ भनेर मस्तिष्कले ठान्छ, त्यति बेला त्यसले सिग्नल मुटुलाई पठाएर मुटु छिटो छिटो चल्न थालि नै हाल्छ, ताकि ऊ यो तिनटै अवस्थाको लागि तयार होस्।
भनेको हामीले मन धरो पार भन्छन् नि, त्यो भनेको चाहिँ
मन दह्रो पार भनेको खासमा वैज्ञानिक हिसाबले चाहिँ मस्तिष्कलाई नै कन्ट्रोल गर भनेको भन्नुपर्ने पनि त्यही हो। अनि त्यसले स्वतः रूपमा मुटुलाई साम्य पार्न अथवा नआत्तिन मुटुलाई सिग्नल दिन्छ भने।
ओके ओके, भनेको हामीले यसरी बुझौँ, भावनात्मक सम्बन्ध हुन्छ मुटु र मनको।
मुटु र मस्तिष्कको बिचको अन्तर सम्बन्ध अत्यन्त घनिष्ठ हुन्छ। फेरि पनि त्यो भावनात्मक अवधारणा, सोच, फिलिङ्सहरू जुन छ नि, त्यो मनन गर्ने र त्यसको आधारमा एक्सप्रेस गर्ने र त्यसको सम्पूर्ण नियन्त्रण गर्ने मस्तिष्कको भित्री भागहरू हो।
तर हामीले सामान्यतया चाहिँ बुझ्दाखेरि चाहिँ मन र मुटु
ठिक हो, म फेरि पनि भन्छु, हाम्रो इतिहासदेखि लिटरेचरमा होइन, हाम्रो चाहिँ साहित्यमा, दैनिक भाषामा प्रयोग गर्दाखेरि मुटु भन्छौँ र मुटु वास्तवमै ढुकढुक पनि गर्छ, आत्तिँदा यही नै गर्छ।
एउटै एउटै हो। हो।
मैले भनिहालेँ, त्यो एक्सप्रेसन, त्यसको चाहिँ व्यक्त गर्ने चाहिँ मान्छेले, व्यक्तिले अथवा मस्तिष्कले मुटु मार्फतै किन हुन्छ भने मुटुलाई तयार गर्नुपर्छ। त्यो हामीलाई सहज रूपमा बुझ्न सजिलो पनि छ, तर खासमा चाहिँ वैज्ञानिक हिसाबले फिलिङ गर्ने, विशेष गरी इमोसनल फिलिङ्सहरू कन्ट्रोल गर्ने हिप्पोक्याम्पस भन्छ ब्रेनको एक भाग, त्यसले गर्छ र त्यसले सिग्नलहरू चाहिँ मुटु मार्फत बाहिर पठाउँछ। त्यो त ठिकै हो।
डाक्टर साहब, अब म टेक्निकली अलिकति आउँछु।
राइट।
मुटुले कसरी काम गर्छ? मुटुलाई हामीले टेक्निकली चाहिँ अब ढकढक गर्छ, एकदम धड्किन्छ भन्ने त बुझ्छौँ, त्यसले चाहिँ टेक्निकली चाहिँ हामीभित्रको त्यो महत्त्वपूर्ण अङ्गले चाहिँ कसरी काम गर्छ, मलाई एकदम जान्न इच्छा लागेको
मुटु हेर्नुहोस्, यो मुटु चाहिँ फेरि पनि मुटुको बनोट हाम्रो शरीरको सबै अङ्गको बनोटको हजारौँ लाखौँ वर्षको प्रकृतिको विकासक्रमको एउटा प्रतिफल हो।
हो।
त्यसैले अत्यन्त रिफाइन्ड हिसाबले मुटुको बनोट डिजाइन भएको छ। मुटु खास आफैमा यो पछि कुनै बेला मोडलमा, लाइभ मोडलमा देखाउँदाखेरि दर्शकहरूलाई पनि अलिकति यो ज्ञानवर्धक हुन्थ्यो होला। तैपनि म चाहिँ इसाराले व्यक्त गरेर भनौँ, मुटु एउटा मासुको थैला हो, मासुको थैला हो जुन आफै पनि कन्ट्र्याक्ट गर्ने हैसियत राख्छ। यो कन्ट्र्याक्सन भनेको यो चाहिँ नि चल्दाखेरि खुम्चिने र रिल्याक्स हुने प्रकृति छ।
खुम्चिने, खुम्चिने, रिल्याक्स हुने।
चार पाँचवटा यसको आफ्नै विशिष्ट गुणहरू छ। आफै चल्न सक्ने, मस्तिष्कको आदेश बिना, सास के अरे अरू अङ्ग प्रत्यङ्ग चलोस् कि नचलोस् यो आफै चलिरहने। यसको रिदम छ, एउटा फिक्स रिदममा चल्छ, 70-80 पर मिनट होइन। यसको अटोमेटिसिटी छ, यसको बिजुलीको सिस्टम छ, तर बिजुलीको सिस्टम अन्तबाट काम गरेन भने पनि मसल आफै आफै पनि एक्टिभेट हुनसक्छ, होइन। यसको यस्तो 4-5 यस्तो चाहिँ नथाक्ने, जिन्दगीभर हामी बाँचुन्जेल यो चल्नु पऱ्यो, होइन।
बुढो पनि हुन पाएन,
बुढो त हुन पायो, आयुसँगै बुढो हुने हो होइन, तर त्यो नमरुन्जेल त चल्नु पऱ्यो नि त। इमेजिन गरौँ तपाईँ हामीले हाम्रो मुटु 1 मिनटमा 70 पटक औसतमा चल्नु पऱ्यो, 1 घन्टामा 4000 प्लस पटक चल्नु पऱ्यो, 24 घन्टामा 1 लाख पटक चल्नु पऱ्यो,
धड्किन पर्यो, हामीले चल्नु
धड्किनु पऱ्यो, यसले बिट गर्नु पऱ्यो, रगत फाल्नु पऱ्यो। प्रत्येक पटकमा 50-60 ml रगत प्रत्येक बिटमा यसले चाहिँ जिउभरि फाल्नु पऱ्यो।
फाल्नु पर्यो,
प्रत्येक दिनमा 1 लाख पटक हान्दै गर्दा हामी बाँचुन्जेलमा वर्षमा कति बिलियन्स अफ टाइम्स यो चल्नुपर्छ। यो यति नथाकिकन चल्नको लागि यो आफैमा एउटा विशिष्ट सृजना हो र यो चाहिँ आफ्नै मेकानिजमले गर्दाखेरि आफैले रगत पनि फाल्ने, आफैलाई रगत चाहियो, न्युट्रिसन चाहियो। अनि त्यसैले सेन्सिटिभ पनि त्यही कारणले किन हुन्छ भने कुनै पनि बेला अवरोध हुने बित्तिकै सारा अङ्ग प्रत्यङ्ग त्यसमा निर्भर गर्छन् र फेल खान्छन्।
फेल हुन्छ।
र विशेष गरी चाहिँ 3-4 मिनट मात्रै पनि मुटु यदि रोकियो कुनै कारणले भने मुटु आफै चाहिँ अलि बलियो छ, जाद्रो छ, अलिकति बढी छ, सेन्स थेक्छ पनि, तर 3-4 मिनटमा हाम्रो मस्तिष्क रगत पुगेन भने मस्तिष्क मर्छ। त्यसैले 3-4 मिनटभन्दा बढी, अधिकतम 5 मिनट चाहिँ बढी मुटु कुनै कारणले बन्द भयो याले पम्प गर्न सकेन, चलिराखे पनि रगत फाल्न सकेका छैन कुनै कारणले भने चाहिँ त्यतिन्जेल फेरि मस्तिष्क ड्यामेज हुन्छ। अनि त्यसपछि मान्छे बचाउनु नबचाउनुको ठुलो अर्थ रहँदैन।
अर्थ जाँदैन,
कहिलेकाहीँ हामी त्यसपछि पनि बचाउने कोसिस गर्छौँ। मुटु चाहिँ फेरि अलिकति रेसिस्टेन्ट पनि छ ब्रेनभन्दा, 8-10 मिनट 10-15 मिनटसम्ममा पनि त्यसलाई चलाउने प्रक्रिया ल्याइयो भने फेरि मुटु चल्छ। अनि त्यस्तो अवस्थामा चाहिँ मस्तिष्क नचल्ने, मुटु मात्रै चल्ने स्थिति आउन सक्छ। त्यो अर्को पाटो भयो। तर विचार गरौँ हामी यो मुटु चाहिँ ननस्टप हाम्रो जीवनकालभरि चल्नु पऱ्यो। त्यसको लागि चाहिँ त्यही कारणले हामी भन्ने गर्छौँ, तपाईँले नेक्स्ट सोध्ने प्रश्न पनि त्यही हो, त्यही कारणले चाहिँ मुटुलाई सुरुदेखि नै जतनका साथ यसलाई चाहिँ नि सहयोग पुग्ने काम कर्तव्य क्रियाकलापहरू हाम्रा गर्नुपर्छ, ताकि यसलाई अनाहकमा चाहिँ नि अवरोध नपुगोस्, अनाहकमा यसलाई भारी नपरोस्, ताकि यसले सारा जिन्दगीभर हाम्रो अरू अङ्ग प्रत्यङ्गलाई रक्त सञ्चार गराउन सकोस्।
बचेर गरौँ भनेको यहाँले भन्नुभएको छ मुटुलाई माया गरेर राख्नु पर्यो।
माया गर्ने तरिकाहरू धेरै हुन्छन्। मुटुलाई माया गर्ने भनेको थपक्क राख्ने चाहिँ होइन।
हो होइन?
मुटुलाई माया गर्ने भनेको चाहिँ परिश्रम गर्ने, लोड दिने, अलिअलि दुःख भारी दिने, तर ठिक्क ठिक्कसँग भारी दिने, ताकि यो ट्रेन भइराखोस्।
र सर अब यो यति महत्त्वपूर्ण यहाँले भनिरहँदा चाहिँ अब 2-3 मिनटभन्दा बढी त मुटु बन्द भयो, धड्किन बन्द भयो भने त हामी छैनौँ, होइन?
3 मिनटदेखि 5 मिनट।
मैले बुझेँ हो, 3 देखि 5 मिनट पनि यति महत्त्वपूर्ण अङ्गलाई हामीले स्याहार गरेका छौँ त। यहाँले चाहिँ बिरामी हेरिरहँदा, त्यो मुटु हेरिरहँदा, त्यो मुटु खोलिरहँदा चाहिँ
समग्रमा हामीहरूले समाजका बहुसङ्ख्यक जनताले, मान्छे, दाजुभाइ दिदीबहिनीहरूले यसलाई स्याहारेकै मान्नुपर्छ। विभिन्न कारणले बाध्यताले काम गरून्, बाध्यताले खाने, स्वस्थ हुने या सिकेर नयाँ लाइफस्टाइलका तरिका सिकेर होस्, यसलाई समग्रमा चाहिँ बहुसङ्ख्यकले जतन गरेकै छन्। तर कतिपयले जतन गर्न जान्दैनन्, कतिपयले जानेर पनि गर्दैनन्, अल्छी गर्छन्, बुझेर पनि गर्दैनन्, अनि तिनीहरू नै यसको चपेटामा पर्छन्।
बुझेर पनि
अनि काण्ड घटिसकेपछि त रियलाइज गरेर ठुलो अर्थ भएन। हार्ट एट्याक भएर मरणासन्न भएर पनि बेडमा पुगेपछि जसले पनि ओहो यो धुम्रपान त गर्न नहुने रहेछ भनेर बुझिहाल्छ। ओहो पहिल्यैदेखि एक्सर्साइज गरे भए, ओहो पहिलेदेखि वेट घटाएको भए, होइन, ओहो पहिलेदेखि तनाव व्यवस्थापन गरेर कोलेस्ट्रोल सुगर मिलाएको भए, त्यो पछुतो त हुन्छ।
हुन्थ्यो।
तर त्यतिन्जेल पछुतो गरेर के गर्ने, त्योभन्दा पहिले बुझ्नु राम्रो नि।
हो। जस्तो डाक्टर साहब, अब यहाँले हार्ट एट्याकको प्रसङ्ग उठाइहाल्नुभयो। अब हार्ट एट्याकको कुरा गर्दा नि पछिल्लो समय चाहिँ यङ पेसेन्टहरू यहाँले हेर्नुहुन्छ होला, यङ एजमै एकदम युवा अवस्थामै हार्ट एट्याक भएको चाहिँ हामी एकदमै देख्छौँ कि कुनै समय थियो यहाँले नै भन्नुहुन्थ्यो मुटु रोग भनेको त 50-60 पछि लाग्ने रोग हो भनेर, अहिले चाहिँ त्यो चाहिँ चेन्ज भएको छ नि होइन?
मैले पहिलेदेखि नै भन्दाखेरि मुटु रोग भनेर यो हार्ट एट्याकमा मात्रै कहिले पनि केन्द्रित भएन है। प्रसङ्गवश त्यो तपाईँलाई क्ल्यारिफाई पनि गरौँ।
हजुर,
मुटुका रोग चाहिँ जन्मजातै पनि हुन्छन्, जन्मैदेखि लिएर आउने हामी थुप्रो त्यो काम गर्छौँ।
हुन्छ।
अहिले त म झन् घनीभूत रूपमा त्यो समेतको काममा लागिरहेको छु। त्यस्तै गरी किशोरावस्थामा हुने मुटुको भाल बिग्रने बातज्वरजन्य रोगहरू छन्। अनि त्योभन्दा बढी अलिकति उमेर पुग्दै गएपछि 20, 25, 30 नागेर अलिकति वयस्क हुँदै मेच्योर हुँदै गएपछि चाहिँ जीवनशैलीका रोगहरू बढी लाग्न थाल्छन्।
हो।
त्यस हामी धेरै जसो चाहिँ यसका बारे छलफल गर्छौँ, किनभने सहरिया जीवनमा बढी यसले नै छुन्छ। तर त्यही रोगकै वरिपरि बस्दाखेरि पनि अहिले मुटु रोगबाट आक्रान्त, विशेष गरी चाहिँ कोरोनरी आर्टरी डिजिज अथवा हृदयघात, हार्ट एट्याक जस्ता रोगले चाहिँ कम उमेरमै हान्न थाल्यो। त्यसका केही मूलभूत कारण छन्
हो। भनेको यङ एजमै हार्ट एट्याक हुनुको।
हुनेको कारण चाहिँ होइन। पहिलो कुरा चाहिँ यो जीवनशैलीकै कारण हो। धेरैजसो नम्बर 1 कज स्मोकिङ, धुम्रपान गर्नेहरूलाई नै यङ एजमा हार्ट एट्याक हुँदो रहेछ।
Number 1 smoking.
Number 1 smoking. Number 2 मोटापन, एक्सर्साइज नगर्ने, त्यसमा पनि अत्याधिक मद्यपान गर्ने होइन, प्लस धुम्रपान जस्तै अरू घातक चिजहरूको लत बस्ने। यो कम्बिनेसन भएको यङ पपुलेसनलाई चाहिँ चाँडै हार्ट एट्याक हुँदो रहेछ। र हामीले पहिला पनि अध्ययन गरेका थियौँ, गङ्गालालमा बस्दाखेरि पनि हामीले हेऱ्यौँ, 40भन्दा कम उमेरमा हार्ट एट्याक भएका मान्छे हेरेको 98% तिनीहरूमध्ये स्मोकर थियो, होइन, तिनीहरूमध्ये स्मोकर थिए।
98%
भनेपछि त्यो कारण त मोटामोटी क्लियर छ। छन् यस्ता केसहरू कहीँ कहीँ कहिलेकाहीँ कि खासै कुनै रिस्क फ्याक्टर नहुँदा पनि, यो अहिले भनेका लतहरू रिस्क फ्याक्टरहरू छैनन्, तर पनि दुब्लो छ, एक्सर्साइज पनि गर्छ, तर पनि यङ एजमै हार्ट एट्याक हुन्छन्।
नहुँदा पनि।
त्यसको पछाडि सायद जेनेटिक कारणहरू होलान् होइन, केही त जेनेटिक रिजन त हाम्रो छ, फ्यामिलीबाटै अलिअलि आउने। तर हामी केमा चिन्ता गर्नुपर्छ भने तपाईँ हाम्रो हातमा के छ त्यसमा चिन्ता गर्ने हो।
हो, फ्यामिली हिस्ट्रीको त हाम्रो हातमै रहेन।
हामीले फ्यामिली हिस्ट्रीको चाहिँ बाबा मलाई यो थियो भनेर परीक्षण बेलामा गराउने, सचेत हुने हो, तर चिन्तित भएर सिरा गोडेर बस्ने त होइन होइन।
हो, एक्ज्याक्टली।
हाम्रो हातमा जे छ त्यो चाहिँ हामीले परिमार्जन गर्नु पर्यो, न्यूनीकरण गर्न चाहिँ लाग्नु पर्यो, बुझ्नु पर्यो, हाम्रो कुरा सुन्नु पर्यो, सुनेर व्यवहारमा उतार्नु पर्यो। हामीले तपाईँहरूलाई भ्रम पारेका छैनौँ, झुट बोलेका छैनौँ, विज्ञानले जे भन्छ हामीले त्यही सुनाएका छौँ, कति सुन्नु पर्यो। मैले पनि फलो गर्नु पर्यो, मैले भनेको कुरा तपाईँहरूले पनि फलो गर्नु
हो, भनेको अहिले चाहिँ युवा अवस्थामै हार्ट एट्याकको प्रमुख कारण चाहिँ यहाँले 98% जुन स्मोकिङ भन्नुभयो नि, त्यो चाहिँ पछिल्लो समय अझ धेरै बढेको हो, किनभने स्मोकिङमा भेप पनि आइरहेछ, ई सिगरेटहरू आइरहेछ, यङ जेनेरेसन
पर्यो। एब्सोल्युटली, एब्सोल्युटली। हामी स्मोकिङ भनेको फेरि चुरोट मात्रै होइन नि त, चुरोट, बिल्ली, बिँडी, अल निकोटिनजन्य चाहिँ सामग्रीहरू चाहिँ खैनी, सुर्ती होइन, भेपिङ भयो, अहिले ई सिगरेट्सहरू, यो सबै त्यतिकै हानिकारक छ।
होइन, बिडी, हजुर,
इनफ्याक्ट भेपिङको कुरा दोहोऱ्याउँ, पोहोर साल ठुलो चर्चा चल्यो, नेपाल सरकारले केही रेगुलेसनहरू पनि ल्यायो यसको खिलाफमा। त्यो त 40 गुणा बढी हानिकारक कि सिगरेटभन्दा। त्यो धेरै नै केमिकल, खराब केमिकलहरू त्यसमा हुँदो रहेछ भेपमा चाहिँ।
भेपिङ
हेर्दाखेरि चुरोट होइन भन्ठान्ने वयस्क भाइ बहिनीहरूलाई यदि म यही सञ्जाल मार्फत तपाईँहरूलाई भनौँ, vaping is far more dangerous than even smoking.
हो।
Smoking आफैमा यति डेन्जरस।
तर धेरै जसो यङ जेनेरेसनहरूले चाहिँ भेपलाई चाहिँ, ई सिगरेटलाई चाहिँ चुरोटको विकल्प।
मैले फेरि दोहोऱ्याएर भने तेस्रो पटक, far more dangerous than even smoking.
हजुर,
Smoking is dangerous, it's far more dangerous.
धेरैले यो कुरा बुझ्नु भएको छैन। अब यहीसँगै अर्को प्रसङ्ग पनि मैले जोडेँ डाक्टर साहब, जस्तो यहाँले यो यङ जेनेरेसनको रिस्क फ्याक्टर्सको कुरा गरिरहँदाखेरि चाहिँ रिस्क फ्याक्टर पनि केही छैन, उहाँहरू एकदम ह्याप्पी ह्याप्पी हुनुहुन्छ। पछिल्लो समयको मैले एक दुईवटा भिडियो पनि हेरेको थिएँ, एउटा कपाल आफ्नो एनिभर्सरीमा एकदमै डान्स गरिरहनु भएको छ, अचानक हस्बेन्डलाई चाहिँ अट्याक आयो, हार्ट एट्याक आयो र अन the spot death भयो। भनेको त्यसबाट हामीले यो बुझ्न सक्छौँ कि ओभर एक्साइटमेन्ट, धेरै ह्याप्पिनेस पनि मुटुका लागि हानिकारक हो।
त्यसरी चाहिँ व्याख्या गर्न मिल्दैन होइन। एक्साइटमेन्ट भन्ने शब्द चाहिँ ह्याप्पिनेस र एक्साइटमेन्ट फरक हो। एकदमै एक्सट्रिम एक्साइटमेन्टले नेगेटिभ असर पार्न त सक्छ, त्यो एक्साइटमेन्टको अर्को पाटो छ, त्यहाँ धेरै नर्मल्ली हुने चिज होइन।
पार्न सक्छ।
यो पार्टीमा हुने रमाइलो जस्तोले चाहिँ हार्ट एट्याक हुनु पनि कुनै कारण छैन। तर कुरा के चाहिँ भने हार्ट एट्याक हुने टाइमिङ अस्वाभाविक समय हुन सक्छन्। हार्ट एट्याक हुने बित्तिकै सबै मर्छन् भन्ने त होइन, होइन।
होइन,
10% जतिमा चाहिँ फेटल आउटकम हुनसक्छ भन्ने छ हार्ट एट्याक मध्येको। तर हार्ट एट्याक भएपछि चाहिँ मुटुको चाल गडबडी भएर मुटु बत्तिने, भेन्ट्रिकुलर ट्याकिकार्डिया अथवा भेन्ट्रिकुलर फिब्रिलेसन भन्छौँ, त्यो हुने सम्भावना चाहिँ रहन्छ। अनि तत्तत् समयमा रेस्क्यु गर्न सकियो भने फेरि बचाउन सकिन्छ तिनीहरूलाई विदिन फ्यु मिनट्स, अहिले भने नि त फ्यु मिनट्स।
त्यो बेलामा।
अनि त्यो बेला मिस भयो, मैले हेराहेर गर्ने, त्यो सिपिआर गर्न पनि जानेको छैन, रेस्क्यु गर्ने कायदा पनि मिलेन भने यदि मुटु बन्द भएको मान्छेलाई फ्यु मिनट्समा हामीले रेस्क्यु गर्न सकेनौँ भने चाहिँ तिनीहरूको मृत्यु हुन्छ। त्यसैले यो पनि महत्त्वपूर्ण छ कि सडन कार्डियाक डेथ, अचानक हुने मुटुजन्य मृत्यु, मुटुबाट हुने मृत्यु चाहिँ वेल नोन एन्टिटी हो, दुनियाँमा डिस्क्राइब छ, त्यसका पछाडिका कारणहरू छन्। त्यसमध्ये एउटा म्यासिभ हार्ट एट्याक होला, त्यसपछि फोक्सोमा चाहिँ रगतको चोक्टा जम्ने चिज होला, होइन? यिनीहरू सडन डेथका कारणहरू हुन्। मूलत मुटु फिब्रिलेट गरेर तिनीहरूको त्यस्तो कारण हुन्छ। तर त्यस्तो बेलामा चाहिँ रेस्क्यु गर्ने सम्भावना पनि रहन्छ। हाम्रो समाज
त्यहाँ धेरैजना हुन्छन्।
त्यो अभ्यस्त छैन। त्यस्तो बेलामा कृत्रिम तरिकाले थिचेर सास प्रश्वास फेराएर रेस्क्यु गर्ने सम्भावना हुन्छ भन्ने हाम्रो अभ्यस्त नभएर, डराउने भएर, कहिलेकाहीँ डराएर अरूले के भन्लान् भन्ने डरले गर्दाखेरि अकालमा धेरैको ज्यान गएको छ। तर अब त्यो धेरै हुने चिज चाहिँ होइन, सडन डेथहरू रेयर हो, तर बेला बखतमा समाजमा भइरहन्छ।
डाक्टर साहब, त्यो डेथ नि जसो अब एकजना राम्रै मान्छे, हट्टाकट्टा भनौँ न हाम्रो भाषामा भन्दा, हेल्दी नै देखिने मान्छे त्यसरी चाहिँ अचानक सडन कार्डियाक अरेस्ट आउनु भनेको चाहिँ उसलाई पहिल्यैदेखि कुनै समस्या थियो कि मुटुमा, र उसले चाहिँ चेक नगरेको कारण त्यो इन्सिडेन्ट त्यो बेलामा भयो कि?
पोसिबल हेर्दा राम्रो देखिने, हेर्दा स्वस्थ देखिने, तर मुटुभित्र इलेक्ट्रिकल सिस्टमको गडबडी भएका धेरै मान्छे हुन सक्छन्, होइन?
हुन सक्छन्।
त्यो देखेर आज सबै चाहिँ इलेक्ट्रिकल सिस्टम जचाउन आउनु पर्दैन, त्यसरी नआत्तिनु, त्यसरी साध्य पनि हुँदैन।
पर्दैन। ओके।
यो प्रकृतिको नियमभित्र हामी सबै बस्नै पर्छ। तर पनि तपाईँले सोधिहाल्नुभयो, कहीँ कहीँ त्यस्तो इलेक्ट्रिकल सिस्टमको गडबडी भएका मान्छेमा त्यो रिस्क बढी हुने कुरा स्वाभाविक हो। त्यसैले एउटा उमेर पुगेपछि बेस लाइन इसिजी गर्ने हामी सल्लाह दिन्छौँ नि त, 30-35 को नागेपछि चाहिँ नआत्तिकन एउटा रेगुलर चेकअपको हिसाबले। तर कहिल्यै प्रेडिक्ट गर्न नसकिने गरी पनि संसारभरि सडन डेथ भन्ने चिज हुनसक्छ। त्यो हामी कसैले प्रिभेन्ट गर्छु भनेर 100% चाहिँ आज विज्ञानले, हामी मात्रै होइन संसारभरिको विज्ञानले चाहिँ प्रिभेन्टै 100% गर्न सकिँदैन।
हुँदैन।
त्यो त हामीले स्वीकारेरै समाजमा बाँच्ने, हुर्किने, काम गर्ने हो। त्यसको पिर गरेर पनि नबसौँ, सडन डेथ कहिले होला भनेर बस्ने कुरा पनि भएन, होइन?
त्यो त गर्नै भएन।
तर कुरा चाहिँ तपाईँले के ठिकै उठाउनुभयो भन्दाखेरि चाहिँ विशेष गरी एथलेट्सहरूमा, हाई इन्टेन्स एथलेट्सहरूमा त्यसमा चाहिँ सडन कार्डियाक डेथको चान्स अलिकति बढी छ भन्ने चाहिँ देखिएको छ।
हो, म त्यही प्रसङ्ग पनि जोड्दै थिएँ। म्याराथनमा
म्याराथनमा हेभी इन्टेन्स एक्सर्साइज गर्ने, इन्टेन्स, मोडरेट होइन, हामीले जति भनिरहेछौँ त्यो गर्नुहोस्, त्यसले केही बढाउँदैन।
एथलेट
त्यो इन्टेन्स लेभलको एक्सर्साइज, त्यो अर्कै खाले लेभलको एक्सर्साइज हो।
धेरै जस्तो जिममा जाँदा पनि डाक्टर साहब,
त्यो यसको यसरी नतर्साउँ न।
जिम गर्दा गर्दै पनि होइन, प्रसङ्ग त हामीले किनभने स्टोरीहरू त हामीले देखिरहेछौँ, जिम गर्दा गर्दै पनि कति कलाकारहरूकै पनि डेथ भएको हामी देख्छौँ। भनेको त्यो ऊ मिलेन कि, तरिका मिलेन कि
घरमा सुत्दा पनि मृत्यु भएकै छ नि। अभियसली त्यो हेर्नुपर्छ, त्यो चाहिँ गाइडेन्स लिनुपर्छ, तपाईँको आफ्नो स्वास्थ्यको स्थिति अनुसारको उपयुक्त वर्कलोड हो कि होइन हेर्नुपर्छ, त्यो सही हो होइन।
हो।
नसक्ने भारी एकैचोटि अचानक बोकेर चाहिँ भनौँ न कहिल्यै उकालो नचढेको मान्छेले एकैचोटि 3000 मिटरको चाहिँ एल्टिट्युडको पहाड चढ्छु भनेर बुढो मान्छे दुगुऱ्यो भने ड्यामेज हुनसक्छ, हार्टलाई ड्यामेज हुनसक्छ, हार्ट एट्याक हुनसक्छ, पोसिबल। तर सामान्यतया चाहिँ आफ्नो स्वास्थ्यले दिन सक्ने मोडरेट एक्सर्साइज गरेर हार्ट एट्याक बढ्ने होइन। पर्टिकुलरली तपाईँ स्वस्थ हुनुहुन्छ अदरवाइज भने गर्ने। अब जसको मुटुको रोग छ उहाँहरूले त जचाएर हेरेर आफ्नो वर्कलोड पहिला तय गरेर अनि लिनु पर्यो एक्सर्साइजको मात्रा चाहिँ।
त्यसो तर्सिन चाहिँ परेन। जिम जाँदा जाँदै हार्ट एट्याक भएको छ, नाच्दा नाच्दै हार्ट एट्याक भएर 24 वर्षको एकजना लेडी चाहिँ एक हप्ता जति भयो होला उहाँको त्यहीँ डेथ भएको छ।
त्यस्तो डरले घरमा सुतेर बस्ने भए एट्याकको रिस्क झन् बढ्छ।
जानुपर्छ।
त्यसरी हेर्नु पर्यो, त्यसरी हेर्नु पर्यो।
त्यो त एउटा प्रसङ्गवश आएको कुरा भयो। अब डाक्टर साहब, मुटुलाई असर गर्ने अथवा मुटुलाई हानि गर्ने 5वटा रिस्क फ्याक्टर चाहिँ मुख्य यो हुन्, यो चाहिँ नगर्नुहोस् भन्नु पऱ्यो भने यहाँले के भन्नुहुन्छ?
पहिला दुईटाबाट गरौँ। मैले पहिला पनि भनेको छु, सञ्जालमा पनि बेला बखतमा आएको छ भन्ने सुन्छु, म सुन्छु।
हजुर,
मैले आफ्नो सञ्जाल फर्काएर हेर्दिनँ, मैले चलाउँदा पनि चलाउँदिनँ सञ्जाल, त्यसरी फुर्सद पनि छैन, कसैले रेकर्ड गरेर लैदिने हो।
यहाँलाई त्यो फुर्सद पनि छैन। हजुर,
तर पनि गर्नै पर्ने र गर्नै नपुग्ने भनौँ, अनि सेकेन्डरी तिनवटा भनौँला होइन।
ओके,
गर्नै पर्ने व्यायाम हो, हामीले भन्यौँ जतिसुकै रिस्क भने पनि त्यस्तो होइन।
व्यायाम।
मोडरेट आफ्नो स्वास्थ्यले दिने हदसम्मको एक्सर्साइज, विशेष गरी कार्डियो समेत मिश्रित योगा गर्नुहोस्, तर अलिअलि दौड्ने स्वाँस्वाँ हुने गर्नुहोस्, गर्नै पर्ने। गर्नै नहुने कुनै प्रकारको पनि धुम्रपान, भेपिङ, स्मोकिङ, खैनी, सुर्ती, कक्कड बुक्कड, यो दुईवटा चिज चाहिँ सम्झ्यौँ, व्यवहारमा उतारौँ। यति नै हामीलाई प्रशस्त सन्देश हो भन्ने मलाई लाग्छ। अब बाँकी चाहिँ रहेको रिस्क भनेको उमेर पुग्दै गएपछि बिपी बेलामा चेक गर्ने, प्रेसर नियन्त्रणमा राख्ने अनि हामीले बिपी म आफै कन्ट्रोल गर्छु भनेर 160का मुनि 100 हुँदाखेरि पनि कहिले तितेपाती खान्छ, कहिले के गरिरहेछ, कहिले के गरिरहेछ, अनि नमान्ने सल्लाह, त्यो रिस्की चिज, त्यो एकदम नुन कम is fine, तर ठेगानमा आयो पो चुप लागेर बस्ने त।
हो हो, नुन कम खान्छु भनेको छ।
नुन कम खाने, ठेगानमा पनि आएको छैन बिपी, अनि त्यही भएर नुन त बारेको छु भनेर बस्ने, त्यो त मूर्ख कुरा हो। त्यसो नगर्नु, त्यसले हानि ठुलो हुनसक्छ। म तपाईँलाई आज म तर्साउन चाहन्न। यी सामान्य देखिने रिस्क फ्याक्टरहरूको, सुगरको, कोलेस्ट्रोलको अनि प्रेसरको होइन, जोखिमहरू कम्प्लिकेसन हुँदा के हुन्छन् भन्यो भने यो तर्साउने मात्रै काम हुन्छ दुनियाँलाई। म धेरै त्यसबारे बोल्दिनँ, तर नियन्त्रणमा राख्नु पऱ्यो।
अलिअलि तर्साउनु त पर्यो।
दुई, सुगर कन्ट्रोल गर्नु पऱ्यो, जाँच्न पऱ्यो, ठेगानमा छ कि छैन हेर्नु पऱ्यो। लाइफस्टाइलले भ्याएसम्म औषधि नखाई नियन्त्रण गरौँ, त्यसले भ्याएन त औषधि खाने। म आफै इन्टरमिडिएट समेत सही छ भने यता गरेँ, एक्सर्साइज गर्नुहोस् भने, वेट घटाउनुहोस् भने, यो सबैले सुगर कन्ट्रोल गर्न मद्दत गर्छ। यसले पुग्यो भने पुग्यो, पुगेन भने फेरि खानु पऱ्यो। कोलेस्ट्रोल छ कि छैन एकचोटि हेर्नुहोस्, 30-35 नआएको मान्छेले ठेगानमा छ खुसी हुनुहोस्, छैन लाइफस्टाइल मिलाउनुहोस्, नियन्त्रणमा आयो चुप लाग्नुहोस्, त्यही गरेर राख्नुहोस्, आएन फेरि औषधि खानुहोस् होइन।
औषधि खानुहोस्।
अब त्यस सुरक्षित, धेरै सुरक्षित छन् आजकलका औषधिहरू चाहिँ।
औषधि पनि सुरक्षितै छन्।
अनि स्ट्रेस म्यानेजमेन्ट कायदा धेरै छन्, स्ट्रेस म्यानेजमेन्ट भन्न सजिलो छ, कन्ट्रोल गर्न गाह्रो छ, ठिक हो, म आफैलाई त्यो कहिलेकाहीँ गाह्रो पर्छ, तर पनि स्ट्रेस म्यानेज गर्ने कायदामध्ये एक हो फेरि व्यायामै हो। तपाईँ पसिना निकाल्नुहोस्, पसिनाले तपाईँको धेरै मानसिक समस्यालाई सल्टाइदिन्छ। एक्सर्साइज एउटा यस्तो राम्रो चिज हो जसले वेट घटाउने मात्रै होइन, बिपी घटाउन मद्दत गर्ने मात्रै होइन, सुगर कन्ट्रोल गर्न मद्दत गर्ने मात्रै होइन, यसले तपाईँको तनाव व्यवस्थापन गर्न मद्दत गर्छ। हेर्नुहोस्, आफूलाई चाहिँ नि खुसी महसुस गर्न मद्दत गर्छ यसले। हेर्नुहोस्, त्यति मात्रै होइन, यसले लङ रनमा क्यान्सरको चाहिँ रिस्कबाट चाहिँ नि न्यूनीकरण गर्छ। कग्निसन भन्छ, त्यो एप्रिसिएट गर्ने, पढ्ने, लेख्ने, बुझ्ने क्षमता वृद्धि गर्छ। त्यसैले यो यसैको वरिपरि पनि धेरै फाइदाका कुराहरू छन् होइन।
एक्सर्साइज।
सो गर्नुपर्ने एक्सर्साइज भनेर म जहिले पनि भन्छु, गर्न नहुने धुम्रपान जस्ता जन्य चिजहरू नखाने, त्यसपछि सुगर प्रेसर कन्ट्रोल गर्ने, त्यो तनावदेखि लिएर यिनीहरूको व्यवस्थापन गर्ने चाहिँ इम्पोर्टेन्ट कुरा हुन् होइन। जोखिम पनि यिनै हुन्। अब अहिले अर्को कुरा उठाउनै पर्ने कुरा तपाईँले छुट्टै च्याप्टर बनाएर उठाउनुहोस्, मैले त आफ्नो लेभलबाट उठाइराखेको छु। यो पोल्युसन, धुम्र के अरे यो चाहिँ प्रदूषण, यो वायु प्रदूषण, यो असाध्यै ठुलो रिस्क फ्याक्टरको रूपमा संसारभरि देखिएको छ, हाम्रो देशमा पनि आएको छ।
वायु प्रदूषण
नेपाल सरकारले आगामी आर्थिक वर्षमै तपाईँ मार्फत यो लगाइदिनु होला, कुनै विशेष प्याकेज मेजर काठमाडौँ लगायतका मुख्य मुख्य सहरमा प्रदूषण नियन्त्रण गर्ने मेजर प्याकेज ल्याउनै पर्यो, सास फेर्न पाउनु पर्यो,
ल्याउनै पर्छ। एक्ज्याक्टली।
सास त फेर्न पाउनु पर्यो।
यसले मुटुलाई कति हानि गरिरह होला
Sixth major risk factor, heart एट्याकको छैठौँ महत्त्वपूर्ण रिस्क फ्याक्टर।
वायु प्रदूषण।
पहिला पाँचौँ भनौँ न अब होइन, चारवटा मेजर रिस्क फ्याक्टर भन्थ्यो विश्व स्वास्थ्य सङ्गठनले, अब चाहिँ पाँचौँ छैठौँमा चाहिँ वायु प्रदूषण आइसक्यो। सो हामीले जेसुकै गर्दाखेरि पनि यही प्रदूषणले हामीलाई हार्ट एट्याकको नजिक पुर्याइराखेको हुन्छ क्या।
सरकारले त्यो पनि ध्यान दिनु पर्यो अब त्यो अरू सँगसँगै।
पऱ्यो, एब्सोल्युटली
डाक्टर साहब, अब एकजना हार्ट एट्याक भएको बिरामी हामीले देखिरहेछौँ, जस्तो मैले अघि प्रसङ्ग धेरै उठाएँ। एकजना बिरामी हाम्रै अगाडि हार्ट एट्याक भएर ढलिरहेको छ भने एज अ सिटिजन, एउटा एकदम यो देशको नागरिक र शुभचिन्तक भएर हामीले केही गर्न सक्छौँ, उसलाई केही सहयोग गर्न सक्छौँ इमिडिएट उसलाई बचाउनका लागि?
गर्न सक्छौँ र गर्न पर्छ। मैले अघि पनि भने, कतिपय कारणले मान्छे हेजिटेट गर्छन्, जानेकै छैन के गर्ने, नारी छाम्न आउँदैन।
हो।
मेरा बिरामीहरू कतिपय आउनुहुन्छ अनि पढ लेखेकै जस्तो लाग्छ, हो पनि, अनि मुटु ढुकढुक भयो भन्नुहुन्छ। मैले भने अब यो त रेकर्ड गरेर टेस्ट धेरै गरेर भने कहिलेकाहीँ रेकर्ड गर्न गाह्रो हुन्छ, हामी कहाँ आउँदा तपाईँको ढुकढुक ठिक भइसकेको हुन्छ। सो सबभन्दा सजिलो चिज चाहिँ त्यस्तो भएको बेला तपाईँ नारी छाम्नुहोस् न, आफ्नो ठिकसँग चलाएको छ कि छैन भन्छ, नारी छाम्न आउँदैन। हेर्नुहोस् न, हाम्रो नारी बाबुबाजेले
सायद मलाई पनि आउँदैन होला डाक्टर साहब।
सिम्पल घरमा नारी छाम्न त सिकौँ, त्यो त के गाह्रो कुरा हो। त्यसैले अब सिपिआर गर्ने कुरा त अझै टाढा कुरा छ, म पछि छुट्टै सिकाउँला।
त्यो चाहिँ आइडिया कस्तो हो डाक्टर साहब नारी?
अब त्यो अहिले देखाउँदा पनि खास प्रभावकारी नहुन सक्छ दर्शकहरूलाई, तर म सिम्पल कुरा छ, नारी त हाम्रो बुवा आमाले सधैँ नापे त होइन।
हो।
अनि मुटु ठ्याक्क बन्द भयो या बिरामी कोही पनि व्यक्ति बाटोमा, घरमा, स्कुलमा, पब्लिक प्लेसमा सास फेर्न छोड्यो अनि नारी छाम्दा नारी छैन, यो दुईवटा अवस्था चाहिँ, र बोलाउँदा बोल्दैन, हल्लाउँदा सेक गर्दा र बोलाउँदा बोल्दैन। नारी छाम्दा नारी छैन, नारी छाम्न सिक्नु पऱ्यो।
सिक्नु पर्यो।
त्यसपछि सास फेरेको देखिँदैन, तानेको देखिँदैन, एकछिन त 5-10 सेकेन्ड त हेर्न सकिन्छ नि होइन।
चलाउँदा सकिन्छ।
अनि बोलाउँदा बोल्दैन, हल्लाउँदा बोलाउँदा बोल्दैन। यो तिनवटा अवस्था भनेको त्यसको मुटु बन्द भयो भनेर बुझ्नु पऱ्यो
ओके।
होइन। बोल्दैन तर सास फेरिरहेछ, केही गर्नु परेन।
परेन।
नारी छ बोल्दैन, तपाईँले केही गर्नु परेन, अस्पताल लानु पऱ्यो।
पऱ्यो।
तर यो तिनटै छैन भने बुझ्न के पऱ्यो भने यसको मुटु बन्द भयो।
त्यो हार्ट एट्याक हो,
एट्याक हुन पनि सक्छ, नहुन पनि सक्छ, अरू कारणले पनि त मुटु बन्द हुन्छ नि त।
नहुन पनि सक्छ, तर मुटु बन्द भयो।
मुटु बन्द भयो, मुटुले पम्प गर्न सकेन।
मुटु बन्द भयो।
हो, यति तिनटै कुरा छ पक्का भने तपाईँले त्यो तत्त समयमा चाहिँ उसलाई प्रिकर्डियल थम्ब भन्छौँ, छातीमा मुक्का एक हान्न सकिन्छ या सिपिआर गर्न सकिन्छ। अब यो चिज चाहिँ गर्नै पर्ने चिज हो, बाई स्ट्यान्डर्ड सिपिआर भन्छ, बाई स्ट्यान्डर्ड त्यो गर्नुपर्ने हो। विदेशी अलिक विकसित देशहरूमा त्यो गर्छन्, यहाँ हामी कहाँ डराउँछन्, आउँदा पनि आउँदैन, कसरी थिच्ने कसरी सास फेराउने होइन। तर त्यो गरियो भने चाहिँ 1 मिनटभित्र ढलेको, सास फेर्न छोडेको, नारी बन्द भएको र चाहिँ बोलाउँदा नबोलाउने स्थिति भएको 1-1.5 मिनटभित्र त एक मुक्का मात्रै हान्यो भने पनि छातीमा त्यो मुटु फर्केर आउन सक्छ, चल्न सक्छ, मान्छेको ज्यान बच्न सक्छ।
त्यो त्यो जोडले हान्ने
अथवा सिपिआर गर्ने, कम्प्रेसन गर्ने हो।
सिपिआर गर्ने,
कम्प्रेसन मात्रै गरे पनि हुन्छ, मुखबाट सास फेराउने अर्को कायदा छ, त्यो नगरिकन थिचे मात्रै भने पनि मुटु फर्किन सक्छ,
एकजना व्यक्तिको ज्यान बच्न सक्छ।
ज्यान बच्न सक्छ। अब खालि प्रब्लम के हो भने त्यो निर्णय गर्ने हैसियतमा
कसले?
हाम्रो सबै मान्छे पुगेको छैन। निर्णय गरेपछि त्यो गर्नु अलिक डराउँछन्, फेरि थिच्यो भन्छन्, कसले कसरी मार्यो भन्छन्, यहाँ अलिअलि नबुझ्नेको हल्ला धेरै छ। इभन स्वास्थ्य संस्थामा त त्यो गर्ने डराउँछन् अहिले चाहिँ।
डराउँछन्।
त्यसैले त्यो छ, तर खासमा चाहिँ गर्नुपर्ने यही हो। त्यसो भयो भने कतिपयको ज्यान जोगिन सक्छ।
जस्तो अर्को कुरा नि डाक्टर साहब, हार्ट एट्याक भएको यदि कसैलाई थाहा भयो भने के मेडिसिन पनि हामी दिन सक्छौँ इमिडिएट? ऊ मेडिसिन खाने अवस्थामा छ भने, शङ्का लाग्यो भने
एस्पिरिन अब घरमा हो भनेदेखि चाहिँ हार्ट एट्याकको शङ्का लाग्यो भने छाती भारी भयो, पसिना आयो, गाह्रो भयो, यसो हेर्दा रिस्क फ्याक्टर पनि थियो र तपाईँको जजमेन्टले हार्ट एट्याक भयो कि भन्ने लाग्यो भने 1, 3, 4 चक्की हो हामीले दिने चाहिँ एस्पिरिनको चक्की चपाउन दियो हुन्छ। केही लागेन, डर लाग्यो भने एक चक्की दिनुहोस्, चपाएर खान दिनुहोस्। अब व्यवस्था पनि त केही हानि गर्दैन, एस्पिरिन त सधैँ खाइरहेको नि, टाउको दुख्दाखेरि त मान्छेले सधैँ खाइरहेको, अलिक ग्यास्ट्रिक हुन्छ बढी भनेर धेरै नखाने त हो नि।
त्यसले केही हानि गर्दैन हो।
त होसमा भएको मान्छे छ र यस्तो शङ्का लाग्यो भनेदेखि त चपाउनुहोस् भनेर त दिने हो। चपाउने बित्तिकै मुखबाटै एब्जर्ब भएर रगतमा जान्छ, चाँडो काम गर्छ र त्यसले क्षति न्यूनीकरण गर्न मद्दत गर्छ।
4 चक्की एस्प्रिन
नभए एक चक्की दिए पनि केही छैन, दिनुहोस्, काम गर्छ।
त्यसले काम गर्छ। त्यो धेरैजनालाई थाहा छ त डाक्टर साहब यो।
अब म सोध्दैछु, थाहा छैन भने आज सिक्नुहोस्। यदि चाहिँ घरमा पनि, घरमा होइन, तपाईँलाई घरको कसैलाई, छिमेकी कसैलाई हार्ट एट्याक भयो भन्ने यथेष्ट शङ्का भयो भने अलिअलि आधार त चाहियो।
यसलाई फेरि यहाँले रिपिट गरिदिनु होला प्लिज। हार्ट एट्याक चाहियो।
भयो भनेदेखि चाहिँ एस्पिरिन चपाएर खान दिँदाखेरि हानि हुँदैन। तपाईँले भन्नु पऱ्यो अस्पताल गएपछि कि एस्पिरिन खाइसकेको छ है घरमा भनेर, किनभने नत्र उनीहरूले दोहोऱ्याउँछन्। त्यति मात्रै हो, त्यसले चाहिँ फाइदै मात्रै गर्छ, बेफाइदा गर्दैन।
अब त्यो हार्ट एट्याक हो कि होइन भनेर सिम्टम्सको कुरा गर्दा चाहिँ एकजना लेम्यानले चाहिँ कसरी थाहा पाउने?
त्यसपछि त टेस्ट गर्नु पऱ्यो, त्यसपछि जानु पऱ्यो, टेस्ट गर्नु पऱ्यो।
जस्तो मलाई मेरो घरमा कसैलाई चाहिँ चेस्ट पेन भयो, एकदमै भारी भएको छ भनेर कसैले मलाई लक्षण भन्यो भने मैले कसरी थाहा पाउने?
अब खासमा हार्ट एट्याककै मूलभूत लक्षण भनेको चाहिँ पहिला यो मुटुको मध्य भागमा, के अरे यो छातीको मध्य भागमा भारी हुने या पिरो भए जस्तो हुने, थिचेको जस्तो हुने, यो तिनवटा शब्द प्रयोग गर्न सकिन्छ। पिरो भए दुख्ने भन्ने शब्द युजली प्रयोगै गर्दैन कसैले, किनभने दुख्ने भन्ने बित्तिकै चिमुटेको जस्तो महसुसलाई मात्रै मान्छेले दुख्या भन्छ, दुख्यो भन्छ होइन।
दुख्ने होइन हो, पर्टिकुलर ठाउँ हुनु पर्यो।
यहाँ त्यसरी आउँदैन, किनभने यसको नर्भ सप्लाई गर्ने सिस्टम चाहिँ हाम्रो सोमेटिक होइन, यो यहाँको नर्भ जस्तो यहाँ गर्दैन, यहाँ अर्कै नर्भ आउँछ, त्यसले एक ठाउँमा लोकलाइजै गर्न जान्दैन पेनलाई चाहिँ। त्यसैले यो कता हो कता जस्तो, पिरो भए जस्तो, ढुङ्गाले थिच्या जस्तो या भारी भए जस्तो महसुस हुन्छ, टिपिकल। त्योभन्दा भिन्न तरिकाले पनि नहुने होइन।
टिपिकल, ओके।
अनि कहिलेकाहीँ चाहिँ त्यो सँगसँगै एकदम गाह्रो भयो मलाई भन्छ, एकदम अनयुजली नै मान्छेलाई यसो हेर्दा अमिलिएको भन्छ नि, त्यसो जस्तो देखिन्छ। त्यसपछि कहिलेकाहीँ यो बायाँपट्टि धेरै जसो जान्छ, या यो हुँदाखेरि यहाँ चाहिँ चिया पो दुख्यो भन्छ,
ए, मुखतिर सर्ने।
यहाँ छ, यहाँबाट यता गयो भने चाहिँ शङ्का गर्नुहोस्, यहाँबाट यता गयो भने चाहिँ शङ्का गर्नुहोस्। यहीँ मात्रै दुख्दा अलिक कम, यहीँ मात्रै दुख्यो भने पनि हुनसक्छ तर कम। तर यहाँ पहिला भारी भयो अनि यता गयो, यहाँबाट भारी भयो यता गयो, शङ्का गर्नुहोस्। अनि त्यसपछि त कहिलेकाहीँ वाक वाक लाग्ने, पसिना आउने, कमजोर हुने, कहिलेकाहीँ एकदम चाहिँ नि बेहोसै हुने पनि हुनसक्छ, तर त्यो कम। यो चाहिँ टिपिकल हो हार्ट एट्याकको।
त्यो अवस्थामा विशेष गरी जोखिम छ, मोटो छ, चुरोट खान्थ्यो, एक्सर्साइज गर्दैन थियो, सुगर थियो, प्रेसर थियो, कोलेस्ट्रोल थियो भनेदेखि यो पनि छ र त्यो पनि थियो भने बुझ्नुहोस् कि यो मोस्ट लाइकली अन्यथा प्रमाणित नभएसम्म हार्ट एट्याक हो।
भने त झनै ओके,
अब अन्यथा प्रमाणित लानु पऱ्यो, टेस्ट गर्नु पऱ्यो।
टेस्ट गर्नु पर्यो।
अनि त्यस्तो अवस्थामा तपाईँ एकचोटि दिइहाल्नुहोस्, एस्पिरिन खानिदिनुहोस्, त्यसपछि दौडाएर लाने नजिक कहाँ छ इसिजी गराइहाल्नु। पहिलो काम इसिजी गरौँ। इसिजीमा धेरै जसो देखिन्छ, कहिलेकाहीँ इसिजीमा सुरुमा आउँदैन, 3-4 घन्टा लाग्छ चेन्ज आउनुलाई। अनि त्यो बेला फेरि शङ्काको आधारमा हामीले केही समय राखेर रगत जाँच गरेर इसिजी इको गरेर त्यसलाई हेर्नुपर्छ।
कतिजना चाहिँ झुक्किनु पनि हुन्छ नि होइन डाक्टर साहब, यो ग्यास्ट्रिक हुन्छ।
ओ नेचुरली नभएकोलाई भएको भन्ठान्ने पनि हुन्छ, भएको मिस पनि हुन्छ होइन, त्यो त रहन्छ। त्यही कारणले त डाक्टर छन्, त्यही कारणले त डाक्टर छन्।
ओहो, तर फेरि अब कहिलेकाहीँ ग्यास्ट्रिकको कारणले पनि पेन भइरहेको हुन्छ, दौडी दौडाइ एकदमै दौडाएर हस्पिटल लगेको पनि देखिन्छ।
And no nothing wrong, gastric भयो यहाँ भारी भयो भनेर अप्पर माथिल्लो पेटमा दुख्दाखेरि चाहिँ हार्ट एट्याक हो कि भनेर शङ्का गरेर दौडाउनु त के गल्ती भयो र?
राम्रै हो।
त्यसले त ठुलो क्षतिबाट बच्ने हुन्छ होइन। हार्ट ग्यास्ट्रिक पत्ता लगाए त ठिकै छ नि, दबाई खाएर फर्किन्छ। किनभने हाम्रो बाबुबाजेदेखि भन्थ्यो नि त, यहाँ पेटको माथिल्लो भाग दुख्दाखेरि मुटु दुख्यो त अहिले पनि भन्छन् नि, ग्यास्ट्रिकलाई मुटु दुख्यो भन्ने चलन छ नि।
भन्छन् भन्छन्,
किनभने मुटु र पेटको माथिल्लो भागको दुखाइ मिसिन्छ क्या, उस्तै उस्तै देखिन्छ, उस्तै।
उस्तै उस्तै देखिन्छ। केही व्यक्तिहरू चाहिँ अलिकति एडल्ट भइसकेपछि, अलिक वयस्क व्यक्तिहरू चाहिँ बाथरुममा चिप्लेर पनि त्यही हार्ट एट्याक भएर पनि डेथ हुने केसहरू पनि बढी हुन्छ नि डाक्टर साहब?
अब त्यो अर्को च्याप्टरमा गयौँ हामी होइन।
हजुर।
त्यो चाहिँ बाथरुममा जाँदा ढल्ने धेरैको हुन्छ, विशेष गरी वृद्धहरूको, डायबिटिकहरूको। त्यो चाहिँ मिक्चुरेसन सिन्कोपी भन्ने हुन्छ। त्यो टोइलेट गएकै अवस्थामा चाहिँ प्रेसर घटेर एकछिन झ्याप्प बेहोस हुने, त्यो सबै चाहिँ हार्ट एट्याक होइन। त्यहाँ बेहोस हुने कारण चाहिँ फेरि अर्को खाले कारण छ होइन।
त्यो चाहिँ प्रेसर
त्यो पनि सल्लाह चाहिँ लिनुपर्ने हुन्छ। तर त्यो चाहिँ अलिक भिन्न कारणले प्रेसर ड्रप गरिकन विशेष गरी पिसाब गर्दाखेरि चाहिँ मान्छे ढल्न सक्छ। बसेर जुरुक्क उठ्दाखेरि बिपी घटेर मान्छे ढल्न सक्छ, त्यस्तो पनि हुन्छ।
ए त्यस्तो पनि हुन्छ।
अर्थोस्ट्याटिक हाइपोटेन्सन भन्छौँ, त्यो धेरै मान्छेले दुःख दिएको छ, तर्साउँछ होइन। बिपी लो हुने मान्छेको चाहिँ खाटबाट उठ्दाखेरि या भुइँबाट उठ्दा जुरुक्क उठ्यो भने रिँगाटो लाग्छ, त्यो ख्याल गर्नुपर्छ होइन। त्यो पनि एउटा तर्साउने कारण हो। अब सामान्यतया ठुलो हानि त हुँदैन, तर पनि याद गर्नु, लडेर चोट लाग्न सक्छ, त्यो हेर्नु पऱ्यो।
हो हो। अर्को चाहिँ डाक्टर साहब, पहिले अब एकदमै यो भइरहने घटनाहरूलाई मात्रै मैले जोडिरहेको छु। यो चाहिँ राति चाहिँ राम्रैसँग सुतेको थियो कुनै व्यक्ति, बिहान उठ्दा चाहिँ हार्ट एट्याक भएर बेडमै हामी उसको मृत्यु भएको पनि हामी सुन्छौँ र देखि पनि रहेछौँ।
त्यो पोसिबल। अब त्यसको एउटा कारण चाहिँ हार्ट एट्याक हुँदाखेरि त दुख्नुपर्ने हो होइन, दुखेर छटपट्टि भएर हल्ला खल्ला गर्नुपर्ने हो। त्यो नहुने त्यो पत्ता नपाइकन हल्ला खल्ला नभइकन किन त्यस्तो भयो भन्दा दुईवटा कारण अहिले मैले व्याख्या गरि नै सकेँ।
नभइकन
एउटा कारण चाहिँ सडन डेथ, उसले मुटु बत्तियो,
उसले थाहै पाएन कि उसलाई के के
अलिकति हार्ट एट्याक हुँदा हुँदै मुटु बत्तिने भयो भनेदेखि उसको ज्यान गयो।
त्यो मुटु बत्तिने भनेको चाहिँ के हो डाक्टर साहब?
त्यो चाहिँ अब तपाईँलाई अब यो फेरि ठुलो च्याप्टरमा जानुपर्छ। हाम्रो मुटुको चाल अहिले 70 पटक पर मिनट जान्छ भनेको त त्यहीँ एउटा बिजुलीको ब्याट्री हुन्छ, उही मिलियन्स अफ इयर्सको एभोल्युसनले बनाइदिएको।
एकदम सर्टकटमा धड्किनु पर्यो।
त्यसले ब्याट्रीबाट बिजुली डिस्चार्ज गर्छ, त्यसैले चाहिँ हाम्रो मुटुलाई कन्ट्राक्सन गराउने हो। त्यो बिजुलीको सिस्टम त्यहाँबाट ब्याट्रीबाट तल तारहरूबाट आउँछ, त्यहाँ रिले स्टेसनबाट मुटुको मसलमा जान्छ, अनि त्यो सिङ्क्रोनाइज हिसाबले चल्ने हो। त्यो गडबडी भइदियो भने, त्यो कन्ट्रोल मेकानिजम मिलेन भने, या त मुटुको तल्लो भाग नै आफै ओभर एक्साइटेड हुन थाल्यो भने चाहिँ चाचान चल्ने हुन्छ। त्यो इलेक्ट्रिकल फङ्सन हो, त्यो रक्त सञ्चारको फङ्सन भन्दा पनि इलेक्ट्रिकल सिस्टमको फङ्सन हो। त्यसमा पनि सडन डेथको कारण हुन्छ, सडन कार्डियक डेथ एउटा त्यो हुन सक्यो। अर्को चाहिँ हार्ट एट्याकै भयो तर उसले दुखेको थाहा पाएन। विशेष गरी डायबिटिकहरूमा हार्ट एट्याक हुँदा थाहा हुँदैन।
किन डाक्टर साहब?
15% हार्ट एट्याक त साइलेन्ट एट्याक भन्छ हामी, एट्याक हुनसक्छ तर दुखेको पत्ता पाउँदैन। त्यो नर्भस सिस्टमहरूको त्यहाँको बनावट अलिकति विशेष गरी डायबेटिकहरूमा चेन्ज हुन्छ अनि उनीहरूले थाहा नपाउन सक्छ।
फरक हुन्छ।
डायबेटिकहरूमा त हिँड्दाखेरि दुखेको पनि थाहा नपाउने पनि हुनसक्छ, यो मुटुको चाहिँ हो।
हो हो,
यस्तो अवस्थामा चाहिँ एट्याक भयो, उसलाई दुखेन, हल्ला भएन, तर एट्याक भएको कारणले मुटु फेरि इलेक्ट्रिकल डिस्टर्बेन्स भएर एरेस्ट भयो।
थाहा भएन।
युजली हार्ट एट्याक भएर मुटु कमजोर भएकै कारणले मर्ने होइन कि मुटु फुटेर मर्ने हो, त्यो रेयर हो पोसिबल, कि चाहिँ एट्याक भएपछि मुटुको चाल अहिले मैले भनेको तरिकाले कारणले गडबडी भएर बन्द हुने हो। एट्याक आफैले चाहिँ मार्ने भन्ने, मुटुको मसल मरेर मान्छे जाने भन्ने चाहिँ सिधै चाहिँ कम हुन्छ। यो कि इलेक्ट्रिकल सिस्टम गडबडी हुन्छ त्यसो हुँदा, कि चाहिँ फुट्छ बाहिर, त्यो चाहिँ रेयर तर पोसिबल
फुट्न पनि फुट्छ।
हुन्छ। त्यो त हामीलाई पोस्टमार्टम नगरिकन थाहा हुन्न कसको भत्तिएर गएको, कसको फुटेर गएको, होइन। त्यो त अब हाम्रोमा त्यो चलन प्रचलन नभएपछि त्यो सबै केसमा पत्ता लगाउनु गाह्रो हुन्छ। तर we know, हामीलाई थाहा छ हार्टको सडन कार्डियक डेथको चाहिँ मेकानिजम्सहरू के हो भन्ने यिनै हुन्,
त्यो सुतिरहेको व्यक्ति कुनै बिहान उठ्दा जाने भनेको चाहिँ त्यो हार्ट एट्याक अथवा सडन एट्याक
जाने भनेको छ। तर त्यो पनि मुटु बन्द भएको इमिडिएटली केही समय पछाडि पत्ता लगाउनु पाइयो भनेदेखि त फेरि पनि बताउने चान्स हुन्थ्यो।
हो, तर थाहा हुँदैन,
थाहा हुँदैन, कहिलेकाहीँ थाहै हुँदैन। हाम्रो पावरभन्दा नेचरको पावर ठुलो छ।
अलि अलि बढी छ। डाक्टर साहब, अब मैले अब डाक्टर साहब आति पनि रहनु भएको छ, मैले चाहिँ जस्तो यहाँले धुम्रपानको कुरा गर्नुभयो, लाइफस्टाइलको कुरा गर्नुभयो, मद्यपानको चाहिँ कुरा गर्नु भएन नि
तपाईँले सोध्नु भएन, मैले जवाब दिइनँ, होइन।
डाक्टर साहब। जस्तो अब मद्यपानको कुरा गर्दा अल्कोहललाई चाहिँ धेरै जसो डक्टरहरूले पनि लिमिट मात्रामा अल्कोहल लिँदा चाहिँ अथवा रेड वाइनको एकदमै धेरै कुरा पनि आउँछ, लिमिट मात्रामा लिँदा चाहिँ त्यसले मुटुलाई हानि होइन फाइदै गर्छ भनेको पनि हामी सुन्छौँ, त्यो ठिक हो?
हेर्नुहोस्, ठिक हो, केही वर्ष 10 वर्ष 15 वर्ष पहिला ठुल्ठुला रिसर्च युरोपबाट आए, रिसर्चकै नतिजाहरू आयो।
हो,
लिमिटेड एकदम थोरै मात्रामा ड्रिङ्क गर्ने युरोपियनहरू, धेरै जसो डेनमार्कको स्टडी थियो यो, पचासौँ हजार मान्छेमा।
हजुर,
अनि नियमित व्यायाम, थोरै ड्रिङ्क तर धेरै व्यायाम गर्नेहरूमा चाहिँ हार्ट एट्याकको रिस्क कम भयो भन्ने डेटा नै थियो। त्यो त्यही हिसाबले प्रचार पनि भयो र सायद गल्ती पनि थिएन होला, आज पनि मैले त्यसलाई धेरै गल्ती भन्दिनँ।
भयो, हो,
तर पछिल्लो समयमा विश्व स्वास्थ्य सङ्गठन लगायतका धेरै निकायले स्टडीको आधारमा के चाहिँ भन्न थाल्यो, अमेरिकन कलेज अफ कार्डियोलोजीले पनि, कि एल्कोहल is no good, सानो मात्रामा पनि यसले फाइदा चाहिँ गर्दैन, हानि नै गर्छ।
मुटुको लागि
अभियसली हामीले मुटुको स्वास्थ्यको कुराहरू म चाहिँ के मेरो टेक भनौँ न, अब मैले एक्लै साइन्स निकाले होइन, मैले पढ्ने देख्ने दुनियाँको अनुभवलाई सेयर गर्ने पनि हो।
हो,
चाहिँ मुटुको रोग भएको मान्छे, विशेष गरी मुटुको चालको गडबडी भएको मान्छेलाई zero tolerance. So no amount of alcohol is useful to somebody who has heart problems. No amount भनेको जिरो, छैन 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 छैन।
भनेको त्यहाँ एक्सक्युजै छैन, आज म एक ग्लास खान्छु भन्न पाइएन।
हामीसँग इन्डोर्समेन्ट लिनु भएन, अब तपाईँ के गर्नुहुन्छ, नखानुहोस् भन्ने त नि हामीले, तर साइन्सले त्यही भन्छ होइन। विशेष गरी मुटुको चाल गडबडी भएकोलाई चाहिँ एकदम स्मल एमाउन्टले पनि मुटु ढुकढुक गराउन बत्तिनलाई मद्दत गर्दो रहेछ, त्यो चाहिँ प्रमाणित कुरा हो। न स्वस्थ मान्छे छ, एक्सर्साइज गरिरहेछ, फिट छ, 130 ml drink चाहिँ नि अल्टरनेट डे गर्छ अथवा गर्न पार्टीमा जाँदा गर्छ भने के त्यो स्वास्थ्यको दृष्टिकोणले पापै हो भन्यो भने चाहिँ त्यति धेरै खराब चाहिँ होइन होला। हामी यसरी बुझ्नुपर्छ, हामीले इन्डोर्स गर्न सक्दैनौँ, हामीले लिनुहोस् तपाईँलाई फाइदा हुन्छ भन्न सक्दैनौँ, हुँदैन पनि।
भन्न सक्दैन।
तर तपाईँ अहिले मैले भनेको परिधिभित्र बस्नु भएको छ, नियमित व्यायाम गर्नुहुन्छ, फिट हुन्छ, अदरवाइज अरू रिस्क छैनन्, सब ठिक छ, र त्यो पनि एकदम सानो एमाउन्टभित्र अल्टरनेट डे अथवा कहिलेकाहीँ गर्नुहुन्छ भने त्यसले नै बिगार्छ भनेर तर्सिनु तर्साउनु जरुरी छ जस्तो मलाई लाग्दैन।
अरू लाइफस्टाइल राम्रो छ, कहिलेकाहीँ अकेजनली। जस्तो रेड मिटको कुरा डाक्टर साहब।
अब यो रेड मिट त जेनरली हानिकारक हो, तर पनि महिनामा एक दुई टुक्रा खान्छु कसैले भन्छ खसीको मासु, अरू सबै हिसाबले नियमित छ, अनुशासित छ। अब एक टुक्रा एकचोटि हप्तामा एकचोटि खाँदैमा एकैचोटि कोलेस्ट्रोल बढ्ने र ज्यान खतरा पार्ने त्यस्तो होइन। हामी प्रत्येक कुरालाई एकदम ड्रामाटाइज नगरौँ।
हो,
यो जहिले पनि मोडरेसनमा सबै चिज एक्सेप्टेबल हुन्छ, धेरै जसो चिज होइन। एक्सट्रिममा केही चिज पनि काम लाग्दैन। यो पोलिटिक्समा पनि त्यही हो, समाजमा पनि त्यही हो, खानामा पनि त्यही हो, औषधि पनि त्यही हो।
ओहो, कुनै पनि कुरा धेरै गर्नु भएन।
एक्सट्रिम चाहिँ गर्नु बानी व्यवहार पनि त्यही हो। एक्सट्रिम्स are not acceptable र लास्टिङ पनि हुँदैन।
डाक्टर साहब यहाँले अब हजारौँ हजार
यही लास्टको यो सन्देशमै टुङ्ग्याउन आज, no extremism is good for society and does not last long.
Exactly, एकदमै म पनि अग्री गर्छु। अब मैले हजुरले चाहिँ हजारौँ बिरामीको चाहिँ मुटुको सर्जरी गर्नुभएको छ, हजारौँ बिरामीको मुटु हेर्नु भएको छ भनौँ न अझै।
अब सिधै
It can be funny, यो यहाँको लागि त फनी पनि हुनसक्छ। एकजना सज्जन व्यक्तिको मुटु र एकजना बदमास व्यक्तिको मुटु, बदमास यो सेन्समा कि अब एकदमै अरूको लागि नराम्रो सोचिरहेछ अथवा चोरी डकैती गरिरहेछ अथवा बदमासी गरिरहेछ, त्यो व्यक्ति र एकजना सज्जन व्यक्तिको चाहिँ मुटु यहाँहरूले चाहिँ सँगसँगै अपरेसन गर्दाखेरि हेर्दाखेरि त्यहाँ फरक हुन्छ अथवा के पाउनुहुन्छ यहाँले?
अब हेर्नुहोस्, होइन, यसरी व्याख्या गर्नुपर्छ। अब म चिकित्सकको नाताले भन्दाखेरि चाहिँ डिनोमिनेटरमा सज्जन र बदमास भएको कारणले फरक देखिएन, डिनोमिनेटर त्यही मात्रै राख्यो भने।
मुटुमा फरक देखिँदैन। ओके।
तर तपाईँले भनेको कुराको प्रकारान्तरले चाहिँ फेरि अर्थ छ। त्यो के हो भने जो मैले धेरैचोटि पब्लिकले भनेको छु नि त, स्ट्रेसमा छ या अरूको कुभलो चिताउँछ, यो चाहिँ कपट धेरै छ, ईर्ष्या धेरै गर्छ, नेगेटिभिटी छ भने उनीहरूको हार्टको प्रब्लम हुने चान्स बढी हुन्छ मैले भने, होइन।
नेगेटिभिटी छ।
त्यो कारणले चाहिँ एउटा पोजिटिभ माइन्डसेट भएको सज्जन मान्छेमा त्यो रिस्क कम हुने भयो। त्यस अर्थमा चाहिँ दुइटाको हार्टको बनोटमा जेनरली फरक हुने भयो। तर मैले अपरेसनै गर्न जाने बेलामा चाहिँ त दुइटैको प्रब्लम भएर पुगेको हुन्छ नि त, होइन, कि बाइपास गर्ने होला कि भ्याल्भ बिग्रेको होला। त्यो अवस्थामा पुगिसक्दाखेरि चाहिँ हामीले यो यसको बानी व्यवहार कस्तो थियो भनेर त्यहाँ फरक पाउँदैनौँ, देख्दैनौँ, हेर्दैनौँ, खोज्दैनौँ, किनभने तत्तत् समयमा हामीलाई भएको समस्या सल्टाउने नै चटारो हुन्छ। तर निको हुने कुरामा चाहिँ याद गर्नुहोस् है, मैले पब्लिकलाई पनि भन्छु तपाईँ मार्फत, जो पोजिटिभ छ, जो ट्रस्ट गर्छ चाहिँ चिकित्सकलाई र सिस्टमलाई पनि हामीलाई गर्छ र चाँडो फर्केर गएर समाजमा एक्टिभ हुने धारणा, इच्छा, आकाङ्क्षा अठोट राख्छ, तिनीहरूको रिकभरी चाहिँ चाँडो हुन्छ, सन्चो पनि चाँडो हुन्छ, रिकभरी पनि चाँडो हुन्छ। त्यस अर्थमा फेरि कहीँ न कहीँ डिफ्रेन्स त छ।
बनोटमा डिफ्रेन्स नभए पनि
बनोटमा त्यसको असरको कारणले बनोटमा फरक पर्दै जाला, तर अपरेसन गर्ने बेलामा उस्तै उस्तै बनोट भए तापनि त्यसको रिकभरीको चरणमा चाहिँ त्यो माइन्डसेटले फरक चाहिँ पार्छ।
भनेको पोजिटिभिटी भएका व्यक्तिहरूमा चाहिँ
Helps positivity helps prevent disease. तपाईँको हार्ट एट्याकबाट बच्न, मुटु रोग लगायतका अन्य रोग, इभन मानसिक स्वास्थ्यको लागि पनि रोगबाट बचाउन पोजिटिभिटी हेल्प्स। त्यति मात्रै होइन, कथम कजाति रोग हुँदा पनि रोगबाट मुक्ति पाउन, उपचारलाई चाहिँ नि प्रभावकारी बनाउन पोजिटिभिटी हेल्प्स।
अर्को यसमै जोडिहालेँ मैले डाक्टर साहब।
कति जोडेको
अब जस्तो हार्ट एट्याकको रिस्क फ्याक्टर यहाँले भनिरहँदाखेरि एउटा दुइटा कुराहरू चाहिँ मलाई अझै पनि मनमा लागेको कुरा नि, जस्तो भेजिटेरियनलाई चाहिँ हार्ट एट्याकको रिस्क कम हो, नन भेज खानेहरूलाई चाहिँ रिस्क बढी हो?
अब बेला भयो। अब त्यो म अनेस्टली स्पिकिङ म आज यो यसमा कमेन्ट किन नगरौँ भने
हजुर,
यसको एक छत्र जवाफ छैन मैले बुझेकोसम्म।
जस्तो यहाँले पेसेन्ट हेरिरहँदा
होइन, म तपाईँलाई सम्झ मैले प्रमाणसहित नपढेको नबुझेको कुरा चाहिँ म पब्लिकली नभनौँ, अथवा भनौँ vegetarians are protected than non vegetarian भन्ने प्रमाण धेरै हाम्रो मैले पढेको, देखेको, हेरेको, लेखाएको छैन। दुइटै छ। भेजिटेरियन हुँदाखेरि धेरै हदसम्म प्रोटेक्सन हुन्छ ठिक, तर लिन मिट, वाइट मिट खानेमा हार्ट एट्याक बढेको भन्ने पनि छैन। साउथ इन्डियामा म्यासिभ लेभलमा सबै भेजिटेरियन छन्, तर यति धेरै सुगर खान्छन् कि त्यहाँ डायबिटिजको पर्सेन्टेज हाम्रोमा भन्दा धेरै गुणा बढी छ।
धेरै
त्यहीँका मान्छे अमेरिका जाँदा अमेरिकनलाई भन्दा 4 गुणा बढी हार्ट एट्याक हुन्छ तिनलाई। मतलब मिक्स छ यो। त्यसैले यो ठ्याक्कै भेजिटेरियन भर्सेस नन भेजिटेरियन चाहिँ को प्रश्न नबनाऊ, यो कम्प्लिकेटेड जवाफ हुन्छ र सायद जवाफ सही हुँदैन होला।
कसरी खाइन्छ, कति मात्रामा खाइन्छ, कुन एरियाको व्यक्तिहरू हो।
त्यो कसरी खाइन्छ, कति खान्छ, कति मोटापन छ, कुन व्यक्ति छ, कति सुगर खान्छ, धेरै कुरासँग प्रभावित हुनुहुन्छ। यसै दुईवटा कुराले मात्रै चाहिँ हार्ट एट्याकको आउटकम निर्भर हुँदैन होला।
अब म धेरै कुरा गर्दिनँ। अब यो हार्ट एट्याकबाट जोगिन अथवा हार्टको अन्य डिजिजबाट जोगिनका लागि हामीले गर्न सक्ने 5वटा कुनै एउटा स्टेपहरू भन्न पर्यो भने के हुन्छ?
यी पाँचवटा रिस्क फ्याक्टर भन्यौँ, पाँचवटा रिस्क फ्याक्टरलाई काउन्टर गर्ने जे चिज हो त्यही गरौँ। गर्नै पर्ने व्यायाम, गर्नै नहुने कुनै पनि हिसाबको धुम्रपान या चाहिँ निकोटिन जन्य धुम्रपान जन्य चिज नगर्ने, आफ्ना नम्बर्सहरू ठेगानमा पत्ता लगाउने टाइममै, सुगर, प्रेसर, कोलेस्ट्रोल, अनि नर्मल बाहिर छन् त्यसलाई ठेगानमा ल्याउन जे गर्नुपर्छ त्यही गर्ने, त्यही लाइफस्टाइलबाट गर्ने, नभए सल्लाह लिने। त्यसपछि एक हिसाबको चाहिँ स्ट्रेस म्यानेजमेन्ट लगायत पोजिटिभिटीमा ध्यान दिने। तपाईँ धेरै ईर्ष्या नगर्ने। हेर्नु, यो साथीभाइहरूलाई भनौँ, हामी यति धेरै गाली गलोजको चाहिँ समाज भयो कि यसले कसैलाई भाले गरेको छैन। हेर्नुहोस्, यो यसरी हुँदैन, यति त्यति खराब पनि होइन होला यो समाज, किन हामी यति धेरै गाली गर्छौँ त एक आपसमा? गर्ने, लड्ने, भिड्ने, राम्रो गराउनलाई चाहिँ गरौँ भन्ने त हो, तर जन्मदेखि नमरेसम्म गाली मात्रै गरेको छ एक आपसमा, त्यो पनि ठिक भएन, त्यसले हामीलाई स्वास्थ्यलाई फाइदा गर्दैन। अनि अब त्यसपछि त कतिपय कुराहरू हाम्रो नियन्त्रण बाहिर छन्, बेला बखतमा परीक्षण गर्ने, चिकित्सकले सल्लाह दिएको मान्ने, यही नै कुरा हो, यही नै कुरा।
भनेको धेरै रिसा कुनै व्यक्ति छ भने त्यसलाई हार्ट एट्याकको सम्भावना चाहिँ धेरै हुन्छ, त्यसरी बुझौँ।
अब यो अर्को छलफलमा जानुपर्छ, तर एक्सप्रेसिभ एङ्गर त्यति ड्यामेजिङ छैन जति अनएक्सप्रेस्ड एङ्गर छ, भित्रै कपट लिन्छ।
ओके।
कुरा बुझ्नु भएन त?
एक्सप्रेस नगर्ने तर भित्रभित्र एकदम मुरमुरिएर बस्ने।
त्यो चाहिँ त्यो खराब हो, त्यो धेरै खराब हो। त्यो चाहिँ विशेष गरी अर्काको जेलसी कपट गर्ने या अनएक्सप्रेस्ड एङ्गर राख्ने चाहिँ खराब। एक्सप्रेस गर्ने त आयो स्ट्रेस आयो, स्ट्रेस रिलिज गर्यो, गन, त्यसको प्रभाव गइसक्यो, त्यो कम असर गर्छ त्यसले। रिसाउनु भनेको चाहिँ होइन, तर रियाक्ट गर्ने र एक्सप्रेस गर्ने अनि बिर्सिने, त्यसलाई चाहिँ झडङ्ग रिसाउने तर बिर्सिने, that's okay जस्तो लाग्छ मलाई चाहिँ।
त्यसले चाहिँ ओके। अब जाँदा जाँदा यहाँको मेसेज के हुन्छ हार्ट हेल्दी राख्नका लागि? अथवा सबै भनिसक्नु भएको छ, अब चाहिँ की पोइन्ट?
होइन, मैले भनिसकेँ धेरैचोटि, अहिले भने अघि भने, हामी पोजिटिभ हौँ, पोजिटिभ हौँ, हामी नियमित व्यायाम गरौँ, एक आपसलाई सहयोग गरौँ, आफ्नो चाहिँ चालचलन बानी व्यवहारलाई चाहिँ साइजमा राखौँ र हामीले गर्नै पर्ने भनेका कुराहरू गर्दै गयौँ भनेदेखि त्यो हार्ट एट्याकको रिस्क वास्तवमा हाम्रो समाजमा कमै थियो होइन। यो गलत चाहिँ लत बानी व्यवहारमा फँसिएन भने चाहिँ तपाईँ हामीले लामो समयसम्म स्वस्थ जीवन व्यतीत गर्न सक्छौँ र we can contribute. र एउटा कुरा जाते जाते मेरो सन्देश चाहिँ कस्तो हो भने, मेरो सन्देश भने मैले आफूले आफूलाई सिकाएको, तपाईँहरूलाई के सिकाउनु मैले यो विषयमा, यो आफ्नै बारे सोचेको पनि तपाईँलाई ड्यामेज धेरै हुन्छ, किचकिच पनि धेरै हुन्छ, पिर पनि धेरै पर्छ, रिस पनि धेरै उठ्छ। तपाईँ अरूको बारे अलिअलि सोच्ने काम गर्ने गर्नु न, अरूका दुःख धेरै देख्यो भनेदेखि आफ्नो पीडा कम हुन्छ। I think that's where we start.
अब जाँदा जाँदै अन्तिम प्रश्न यो चाहिँ, यहाँले चाहिँ धेरै अरूलाई सन्देश दिइराख्नु भएको छ, तपाईँले मुटुलाई यस्तो गर्नुहोस्, 5वटा यो रिस्क फ्याक्टर्स छन्, यो यो गर्नुहोस्, यो नगर्नुहोस् भनिरहँदाखेरि एज अ कार्डियोलोजिस्ट यहाँले चाहिँ आफ्नो मुटुलाई स्वस्थ राख्नका लागि चाहिँ के गर्नुहुन्छ? यो धेरैलाई चाहिँ मोटिभेसन पनि हुन्छ।
मैले तपाईँहरूलाई आज जे भने म त्यही गर्छु।
बिहान उठेदेखि बेलुकासम्म
बिहान उठेदेखि उठ्छु, उठ्ने बित्तिकै एउटा दुइटा इमेल कम्युनिकेसन छुटेको, बिर्सेको, निदाएको भएको कारणले पठाउँछु। त्यसपछि दौडेर म चाहिँ बिहान कोर्टमा जान्छु, खेल्छु टेनिस। पहिला ब्याडमिन्टन खेल्थेँ, घुँडा इन्जुरी भयो, त्यसपछि यताउता गरेँ, टेनिस खेल्छु। टेनिस खेलेपछि आएर फ्रेस भएपछि म काममा जान्छु। बाल स्वास्थ्यको लागि म भलिन्टियर काम मेजर अन्डरटेकिङ गर्दैछु, बच्चाको अस्पताल बनाउने, विकसित गर्ने, त्यो मेरो भलिन्टियर काम हो, प्यासनेटली गर्छु, दिल दिएर गर्छु। त्यसपछि एउटा दुइटा मिटिङहरू कतै छ भने त्यो एटेन्ड गर्छु, मन्त्रालय बाहिर यताउता। त्यसपछि आफ्टरनुनमा म बिरामी हेर्न जान्छु एभ्री डे 2 बजेपछि। अहिले ह्याम्समा गरिरहेको छु, पहिला विश्वविद्यालय, पहिला गङ्गालाल, होइन, त्यो गर्छु। त्यसपछि साँझमा फेरि यस्तै सिरिज अफ मिटिङ्सहरू हुन्छन्, कहीँ छलफल हुन्छन्, कहीँ साथीभाइसँग भेट हुन्छ, कहिले म फन्ड रेजिङको लागि साथी कहाँ जानुपर्छ, त्यो गर्छु। फर्किँदाखेरि 8, 9, 10, 11 बजिरहेको हुन्छ, थाकेर साँझमा चाहिँ अलिअलि छुटेको केही कम्युनिकेट गर्छु। त्यसपछि सुत्यो, बिहान उठ्यो, फेरि त्यही दिनचर्या सुरु हुन्छ। तर because म बिहानमा फिट हुने गरी एक्सर्साइज गर्छु, पसिना निकाल्छु, सावर लिएर काममा जान्छु, मेरो सारा स्ट्रेस अघिल्लो दिनको त्यो दिनको लागि तयारी त्यसैले भ्याउँछ। यदि म एक्सर्साइज गर्दैन थिएँ भने म यति इफेक्टिभ हुनै सक्दैन थिएँ,
हेल्दी खाना, एक्सर्साइजकै then हो यो।
मेरो विचारमा थियो।
खानाको कुरा गर्दा चाहिँ डायट कसरी मिलाउनुहुन्छ?
खाना मोडरेसन, अघि भनिसक्यौँ हामीले, खाना मोडरेसनमा मैले मासु अलिअलि खान्छु, मलाई मटन चाहिँ मन नपर्ने बनाएँ मैले आफैलाई,
हानि गर्छ भनेर।
हानि गर्छ भन्ने बुझिसकेपछि मनै पर्दैन भनेर छोडिदिए सकिहाल्यो नि, त्यो के भयो र।
एक्ज्याक्टली,
स्विट्स मलाई मन पर्दैन, त्यो पनि मन नपर्ने बनाएको मैले आफूले आफूलाई। यो धेरै खाएपछि बेफाइदा भनेपछि आजकल जहाँ हेर्ने मन लाग्दैन मलाई, के मुखमा हाल्यो भने त मिठो त हुन्छ नि त।
भनेपछि मन नपर्ने कुरा,
लाई पहिले आफूले नै यो
फाइदा नगर्ने कुरालाई चाहिँ मन पर्दैन भन्नु पर्यो।
भन्दा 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 मनै नपर्ने हुँदो रहेछ क्या।
एकदमै राम्रो यो ट्रिक हो यो चाहिँ।
म होइन, यो मैले आफूले आफूलाई सिकाएको ट्रिक हो यो। If you believe that यसले काम गर्दैन भनेपछि अरे किन खानु पर्दैन त्यसो भए भन्दा मन पर्दैन भन्दा भन्दै त मलाई त वास्तवमै मलाई मटन खाने रहर पनि लाग्दैन, अगाडितिर आयो भने परिहाल्यो भने खान्छु, तर स्विच पनि त्यही हो।
मुटुलाई खुसी राख्ने खाना चाहिँ के रहेछ डाक्टर साहब?
आएर न अमिलो पिरो मनपर्छ मलाई होइन, टक्क टक्क ठिक्क ठिक्क।
मुटुलाई चाहिँ मनपर्ने,
आएर न मुटुलाई नुन चाहिँ हानिकारक हो धेरै, बोसो धेरै हानिकारक हो, कार्बोहाइड्रेट धेरै हानिकारक हो।
मुटुलाई
कार्बोहाइड्रेट सिम्पल दाल भात धेरै धेरै खाएपछि त्यो बोसोमा जान्छ अनि लफडा हुन्छ।
त्यो पनि हानिकारक
त्यसैले चाहिँ यो लो फ्याट लो कार्ब यो सागसब्जी अनि लिन मिटहरू खानुहुन्छ भने भयो भनेदेखि अनि गेडागुडी यही रहेछ हाम्रो बाउ बाजे बराजुले खाएका चिजहरू ठिकै रहेछन्, हामी त्यतै त्यतै लाग्दा ठिकै हुने रहेछ जस्तो लाग्यो मलाई।
पहिलेदेखि प्राकृतिक खानेकुरा। हस्, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्,
Thank you so much.
नमस्कार।
दर्शकवृन्द, आजको हेल्थ फर्स्टको यो एपिसोडमा हामीले मुटु स्वास्थ्यका बारेमा धेरै कुराकानी गरेका छौँ।
यो कन्भर्सेसनले यहाँहरूलाई मुटु सम्बन्धी धेरै जानकारी भयो होला भन्ने हामीले विश्वास लिएका छौँ। अर्को एपिसोडमा यस्तै नयाँ जानकारी लिएर आउने प्रयास गर्नेछौँ। तबसम्म स्टे सेफ, स्टे हेल्दी। नमस्ते।